तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को युट्युब च्यानलमा आज पनि यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति विक्रम सम्वत 2077 साल भदौको 10 गते भइसकेको छ र आजका मुख्य मुख्य समाचार लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि एक लाइक, यो भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, यस्तै यस्तै न्युज अपडेटहरूका लागि, ताजा ताजा समाचारहरूमा तपाईँ अपडेट रहनका लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा 855 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। दर्शक महानुभाव, देशभरका प्रयोगशालामा 11,327 नमुना परीक्षण गर्दा 271 महिला र 584 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै संक्रमितको कुल संख्या 33,533 पुगेको छ। उनीहरूमध्ये 19,199 निको भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 313 जना डिस्चार्ज भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्र 232 संक्रमित थपिएका छन्। काठमाडौँमा 199, ललितपुरमा 19 र भक्तपुरमा 14 जना संक्रमित थपिएका हुन्। त्यस्तै सर्लाहीका 58, डोटीका 45, रौतहटका 44, मोरङका 43, धनुषाका 42, चितवनका 37, कपिलवस्तुका 23, अछामका 19, दाङका 18, बारा र महोत्तरीका 17-17 जना, सुनसरी र कैलालीका 16-16 जना, बाँकेका 15 जना, कास्कीका 13 जना, कञ्चनपुरका 12 तथा रुकुम पूर्व र बझाङका 9-9 जना संक्रमित थपिएका छन्। धादिङ र नवलपरासीका 8-8 जना, तनहुँ र बर्दियाका 6-6 जना, झापा, काभ्रे, कालीकोट र सुर्खेतका 5-5 जना, पर्सा, नवलपुर, पाल्पा, प्युठान, दैलेख र सल्यानका 4-4 जना, सप्तरी, सिराहा, दोलखा र रोल्पाका 3-3 जना तथा सोलुखुम्बु, मकवानपुर, सिन्धुपाल्चोक, गोर्खा, पर्वत, गुल्मी, डडेलधुरा र बैतडीका 2-2 जनाको रिपोर्ट पनि पोजिटिभ आएको छ। उदयपुर, ओखलडुङ्गा, खोटाङ, नुवाकोट, लमजुङ, बागलुङ, अर्घखाँची, जुम्ला र मुगुमा 1-1 जना संक्रमित थपिएका छन्। दर्शक महानुभाव, कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 9 जनाको मृत्यु भएको पुष्टि भएको छ। मृत्यु हुनेमा काठमाडौँ, महोत्तरी र बाराका 2-2 जना तथा पर्सा, रूपन्देही र कैलालीका 1-1 जना रहेका छन्। यससँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 172 पुगेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। कोरोना अपडेटकै समाचार छ। खास गरी WHO का नेपाल प्रतिनिधिले कोरोनाको संक्रमण योभन्दा खतरा हुन सक्ने बताएका छन्। यसैसँग सम्बन्धित समाचार रहेको छ। विश्व स्वास्थ्य संगठन WHO का नेपाल कार्यालय प्रमुख डाक्टर जोस भान्देलारले नेपालमा कोभिड-19 को संक्रमण सुरुवात मात्र रहेको बताएका छन्। आगामी महिनामा योभन्दा खराब परिस्थिति आउने तर आत्तिन नहुने उनले बताएका छन्। उनले भनेका छन्, पहिला विदेशबाट आउनेहरूमा संक्रमण थियो, अहिले दीर्घरोगी र वृद्ध वृद्धामा संक्रमण बढी देखिन सक्छ। सोही कारण मृत्युदर बढ्न सक्छ। कोरोना संक्रमण फैलिएको अन्य मुलुकमा कुल जनसङ्ख्याको 1 देखि 2% मानिसलाई संक्रमण देखिए पनि नेपालमा 0.1%लाई मात्र संक्रमण देखिएको उनले बताएका छन्। अन्य देशमा जस्तो नेपालमा कुल जनसङ्ख्याको 1 देखि 2%लाई संक्रमण नदेखिने समेत उनले दावी गरेका छन्। अहिले टोल छिमेकमा संक्रमण देखिँदै जाँदा आत्तिनु पर्दैन, अन्य देशको जस्तो हाम्रोमा संक्रमण फैलन्न। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा डाक्टर भान्देलारले भनेका छन्, समाजका सबै मानिस संक्रमित हुने होइनन्। नेपालमा भेटिएका अधिकांश संक्रमितमा मन्द लक्षण देखिएको र यो घातक हुने उनको कथन छ। नेपाल भर्खर संघीयतामा गएको र यस्तो बेला केन्द्र सरकारले मात्र कोभिड नियन्त्रण गर्न नसक्ने उनले बताएका छन्। केन्द्र, प्रदेश र स्थानीय सरकार बीच सहकार्य हुनुपर्नेमा जोड दिएका WHO का प्रतिनिधि डाक्टर भान्देलारले भनेका छन्, स्थानीय सरकारले कन्ट्र्याक्ट ट्रेसिङका लागि केन्द्र सरकारलाई सहयोग गर्नुपर्छ। संक्रमितको सम्पर्कमा आएकाहरूलाई फलोअप गर्न पनि स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ। महामारीका बेला निजी स्वास्थ्य संस्थाले आफू पृथक क्षेत्र हो भनेर सोच्न नहुने र सरकारले पनि उनीहरूको लागतमा सहमति खोज्नुपर्ने बताएका छन्। उनले भनेका छन्, निजी अस्पताल, त्यहाँ रहेका बेड र स्वास्थ्य कर्मीहरू सरकारले अधिकतम प्रयोग गर्नुपर्छ, जसका कारण महामारीसँग लड्न सकियोस्। विश्व स्वास्थ्य संगठनले पनि कोभिड महामारी नियन्त्रण गर्न सरकारलाई सहयोग गरिरहेको उनले बताएका छन्। उनका अनुसार तिनै तहको सरकारलाई WHOले तथ्याङ्क सङ्कलनदेखि लिएर लजिस्टिकमा सहयोग गरिरहेको छ। WHO का प्रतिनिधि डाक्टर भान्देलारले स्वास्थ्य सेवाको पहुँच सर्वसुलभ र गुणस्तरीय रहनुपर्नेमा समेत जोड दिएका छन्। नेपालले गुणस्तर अझै सुधार्नुपर्ने देखिन्छ। उनले भनेका छन्, गुणस्तरीय स्वास्थ्य सेवाका लागि देशमा कति अस्पताल छन्?
उपकरण र स्वास्थ्यकर्मीको अवस्था के कस्तो रहेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। कोरोना महामारीपछि फेरि नयाँ जीवन सुरु गर्न नेपालको दृढ इच्छा शक्ति रहेको समेत उनले बताएका छन्। कोभिड भनेको स्वास्थ्य समस्या मात्रै नभएर आर्थिक र मानसिक समस्या समेत रहेको भन्दै डाक्टर भान्देलरले भनेका छन्। त्यसैले यो महामारीसँग राष्ट्र, नागरिक र समाज एकजुट भएर लड्नुपर्छ। दर्शक महानुभाव, आउनुहोस् अर्को समाचारतर्फ लागौँ। खास गरी कोरोना संक्रमितले नै रेडियो चलाएको एउटा समाचार छ। वीरगञ्जका सञ्चारकर्मी शिवनाथ यादवलाई भदौ 7 गते कोरोना संक्रमण पुष्टि भएको थियो। स्थानीय नारायणी एफएममा कार्यरत उनी कोरोना संक्रमित भएपछि पनि रेडियोमा नियमित काम गरिरहेका छन्। भदौ 7 गते यादवसँगै दुईजना प्राविधिक, प्रशासन प्रमुख र कार्यालय सहयोगी गरी 5 जना कर्मचारी एकैपटक कोरोना संक्रमित भए। त्यस दिनदेखि उनीहरू रेडियोको कार्यालयमा नै बसेका छन् र रेडियोमा प्रसारण नियमित गरिरहेका छन्। यादवले बिहान 5:30 बजे, 10 बजे, दिउँसो 2 बजे, अपराह्न 4 बजे, साँझ 6 बजेको नेपाली भाषाको समाचार र बिहान 8 बजेको भोजपुरी समाचार भन्छन्। समसामयिक विषयमा साँझ 6 बजेदेखि 7 बजेसम्मको 1 घण्टा हल्ला बोल कार्यक्रम चलाइरहेका छन्। भदौ 6 गते बेलुका PCR report negative छ भन्ने खबर पाएपछि यादवले 7 गते बिहान 8 बजेको भोजपुरी समाचार भने। त्यसपछि भने उनलाई संक्रमित भएको खबर दिइयो, रिपोर्ट त पोजिटिभ छ भन्ने जानकारी आयो, त्यसपछि घर गइन। त्यसपछि पनि स्थानीय समाचार रोकिएको छैन उनले भनेका छन्। रेडियोका प्रशासन प्रमुख विदुर गौतम पनि कोरोना संक्रमण पुष्टि भएपछि कार्यालयमै आइसोलेसनमा बसेका छन्। संक्रमित हुँदा पनि कार्यालयको जिम्मेवारी निर्वाह गरिरहेको उनी बताउँछन्। कामको समयमा काम गर्छौं, तातो पानी पिउने, शारीरिक व्यायाम गर्ने, फुर्सदमा नाच्ने गाउने रमाइलो पनि गर्छौं उनले भनेका छन्। आइसोलेसनको जस्तो बन्दोबस्त कार्यालयमा मिलाएका छौं। कार्यालयमा साथीभाइहरूसँगै बस्दा संक्रमित भएको अनुभव पनि नभएको गौतम बताउँछन्। कोरोनाको लक्षण केही थिएन, एक्कासी आइसोलेसन जान तयार हुनुहोस् भनेपछि एकपटक झसङ्ग भए गौतम भन्छन्। घरबाट ब्याग बोकेर अफिस आइयो, अफिस आएपछि साथीहरूसँगै भएकाले परिवारसँगै बसेको जस्तै भएको छ। साउन 18 गते रेडियोका स्टेसन म्यानेजर क्रान्ति शाहमा कोरोना संक्रमण पुष्टि भयो। शाहको सम्पर्कमा रहेका हुनाले रेडियोमा कार्यरत कर्मचारी क्वारेन्टाइनमा बसे। सबै क्वारेन्टाइनमा बसेपछि साउन 19 गतेदेखि एकजना प्राविधिकको भरमा मात्र रेडियो सञ्चालन गरी समाचारमूलक कार्यक्रम बन्द गरिए। PCR परीक्षण नगरी रेडियो सञ्चालन गर्दा संक्रमित नभएकाहरू पनि संक्रमित हुने अवस्था थियो। पहिलो चरणमा साउन 26 गते गरिएको 5 जना कर्मचारीको PCR परीक्षणको रिपोर्ट साउन 30 गते मात्रै आयो। एकजना प्राविधिकमा कोरोना संक्रमण देखियो। त्यसपछि कोरोना संक्रमण नभएका 3 जना कर्मचारीले साउन 32 गतेदेखि रेडियो प्रसारणलाई निरन्तरता दिए। रेडियोका बाँकी 6 जना कर्मचारीले भदौ 4 गते परीक्षणका लागि स्वाब दिए। भदौ 7 गते रिपोर्ट आउँदा उनीहरूमध्ये 5 जनामा संक्रमण देखियो। हाल तिनै 5 जना कार्यालयमा नै आइसोलेसनमा बसेर रेडियो प्रसारणलाई निरन्तरता दिइरहेका छन्। संक्रमित भए पनि उनीहरूमा कोरोना संक्रमणको लक्षण देखिएको छैन। आइसोलेसनमा जस्तै उनीहरूले अलग अलग सुत्ने ठाउँ बनाएका छन्। खानेकुरा, पानी तताउने भाँडो र सरसफाइका सामग्री जुटाएका छन्। रेडियोका कार्यकारी निर्देशक गोविन्द देवकोटा श्रोतालाई सूचनाबाट वञ्चित नगर्ने उद्देश्यले रेडियोलाई नै आइसोलेसन बनाउनु परेको बताएका छन्। बाहिर आइसोलेसन सेन्टरको पनि अभाव छ। संक्रमित कर्मचारी सबैको घरमा होम आइसोलेसन पनि सम्भव थिएन। संक्रमित कर्मचारीलाई अन्यत्र राख्दा रेडियो नै बन्द गर्नुपर्ने स्थिति समेत आयो। उनले भने उनीहरूमा लक्षण थिएन, रेडियोमै छुट्टा छुट्टै बस्ने व्यवस्था मिलाएका छौँ। बाहिरकाले पनि जिम्मेवारी अनुसारको काम गर्छन्, जे होस् रेडियो चलिरहेको छ उनले भनेका छन्। सामुदायिक रेडियोको मूल मर्म नै जोखिमपूर्ण अवस्थामा पनि नागरिकलाई सूचना प्रवाह गर्नु रहेको सामुदायिक रेडियो प्रसारक संघका महासचिव समेत रहेका देवकोटाको भनाइरहेको छ। दर्शक महानुभाव, कोरोना संक्रमित भएर पनि रेडियो सञ्चालन गरिरहेका यी सञ्चारकर्मीको विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले शनिबार सचिवालय बैठक बोलाएको छ। अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच मंगलबार भएको भेटवार्तामा 13 गते शनिबार सचिवालय बैठक बोलाउने सहमति भएको हो। बैठकमा पार्टीमा देखिएको विवाद समाधानका लागि सुझाव दिन गठित कार्यदलको प्रतिवेदनमाथि छलफल हुनेछ। कार्यदलले प्रतिनिधि सभाको बाँकी कार्यकालभर ओली नै प्रधानमन्त्री रहने र पार्टी सञ्चालन अर्का अध्यक्ष प्रचण्डले गर्ने गरी शनिबार आफ्नो प्रतिवेदन बुझाएको थियो। दर्शक महानुभाव, नेकपामा देखिएको दुई अध्यक्ष बीच देखिएको यो विवाद समाधान होला कि नहोला, 13 गते शनिबारको बैठकले कस्तो रूप लिला, तपाईँलाई कस्तो लाग्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। कुलमान घिसिङको विषयमा रहेको प्रसङ्ग रहेको छ। सामाजिक सञ्जालमा नेपाल विद्युत प्राधिकरणका CEO Kulman घिसिङलाई दोस्रो कार्यकालका लागि पुनः नियुक्ति गर्ने बारे कुनै निर्णय नभएको ऊर्जा मन्त्री वर्षमान पुनले बताएका छन्। मन्त्री पुनले घिसिङको कार्यकाल लम्ब्याउने बारे मन्त्री परिषदमा कुनै प्रस्ताव नलगिएको समेत बताएका छन्। यसैबीच मंगलबार साँझ सामाजिक सञ्जालमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई एकाएक बधाई र शुभकामना सन्देशको ओहिरो लागेको थियो। कार्यकारी निर्देशक घिसिङको कार्यकाल सकिने समय नजिकिँदै गर्दा दोस्रो कार्यकालका लागि सरकारले उनलाई पुनः नियुक्ति गर्ने निर्णय गरेको भन्दै सञ्चार माध्यम र सामाजिक सञ्जालहरू रङ्गिएका थिए। यद्यपि सोबारे कुनै निर्णय नभएको र मन्त्री परिषदमा प्रस्ताव पनि नलगिएको ऊर्जा मन्त्री वर्षमान पुनले स्पष्ट पारेका छन्। अधिकांश फेसबुक र ट्विटर प्रयोगकर्ताहरूले उनलाई बधाई र शुभकामना दिन हतारिनुको पछि उनको नाममा खोलिएको एउटा फेक ट्विटर एकाउन्ट रहेको पाइएको छ र यो समाचार उनी दोस्रो कार्यकालका लागि नियुक्ति रहेको यो समाचार नै फेक रहेको छ। दर्शक महानुभाव, उनको एउटा फेक एकाउन्टबाट एक ट्विट मार्फत भनिएको छ, आजको मन्त्री परिषद बैठकले आगामी कार्यकालको लागि तपाईँको आफ्नै कुलमान घिसिङलाई पुनः नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको छ। अबको कार्यकाल विद्युत विस्तार र स्वदेशमै खपत वृद्धि गर्नेमा केन्द्रित गर्न यहाँहरूको मायाले हौसला दिनेछ। यस्तो ट्विट पछि सामाजिक सञ्जाल एकाएक रङ्गियो। कुलमान नेपालीका एक त्यस्ता प्रिय पात्र हुन् जसले दैनिक 18 घण्टा लामो कहालीपूर्ण लोड सेडिङको अन्त्य गरिदिएका छन्। उज्यालो नेपालका अभियन्ता घिसिङको कार्यकाल भदौ 29 गते सकिँदैछ। सर्वसाधारणलाई उनको बहिर्गमनपछि फेरि अन्धकारमा बस्नुपर्ने हो कि भन्ने आशंका उब्जिएकाले पनि यति धेरै चर्चाका पात्र बनेका छन्। लामो समय घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई उनी आएदेखि निरन्तर नाफाको बाटोमा पुर्याए। लामो समय लोड सेडिङको समस्यासँग जुधिरहेको नेपाललाई कुलमानले प्राधिकरणको नेतृत्व सम्हालेपछि उज्यालो नेपालमा परिणत गरिदिए। कुलमान घिसिङको कार्यकाल सकिन लाग्दा आम जनताले सरकारलाई पुनः कार्यकालको अवधि थप्न माग गर्दै सामाजिक सञ्जाल लगायतका माध्यमबाट आवाज उठाइरहेका छन्। यति बेला सामाजिक सञ्जालमा कुलमानको पुनः नियुक्तिको खबरले भने नक्कली एकाउन्टबाटै भए पनि खुसी भने तुल्याएको छ। दर्शक महानुभाव, यस विषयमा ऊर्जा मन्त्री वर्षमान पुन अनन्तले घिसिङको कार्यकाल लम्ब्याउने बारे मन्त्री परिषदमा कुनै प्रस्ताव नलगिएको बताएका छन्। दर्शक महानुभाव, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नियुक्त गर्नु पर्छ कि पर्दैन? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र कुलमान घिसिङलाई पुनः कार्यकारी निर्देशक बनाउनु पर्छ भन्ने जतिले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, आफ्नो फेसबुक ट्विटरमा सक्दो सेयर गर्नुहोला। आउनु दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले विदेशमा अप्ठ्यारोमा परेर फर्किने नेपालीहरूसँग हवाई टिकट र क्वारेन्टिन खर्च नलिन सरकारलाई निर्देशन दिएको छ। विदेशबाट आएका नेपाली कामदारलाई क्वारेन्टिन, खाना बस्नको व्यवस्था सरकारले गर्नुपर्ने मंगलबार समितिले दिएको निर्देशनमा भनिएको छ। खाडी राष्ट्रमा भिजा अवधि समाप्त भई अलपत्र परिरहेका टिकट किन्न नसक्नेहरूलाई सरकारले टिकटको व्यवस्था गरी समयमा नै नेपाल फर्काउने व्यवस्था मिलाउनु पर्ने भनिएको छ। मंगलबार प्रविधिको प्रयोग मार्फत भएको बैठकमा सांसदहरूले स्वदेश फर्कनेलाई आफै टिकट खर्च बेहोर्नु पर्ने र आइसकेपछि 7 दिन आफ्नै खर्चमा होटल क्वारेन्टाइनमा बस्नुपर्ने सरकारको निर्णय उचित नरहेको धारणा राखेका छन्। प्रमुख विपक्षी कंग्रेसका सांसद मानबहादुर विश्वकर्माले सरकारले आफ्नै नागरिकलाई दुई थरी व्यवहार गरेको आरोप लगाउनु भएको छ। केही देशका साथीहरूलाई फ्रीमा लिएर आयौं, फ्रीमा क्वारेन्टाइनमा राख्यौं, तर रेमिटेन्स दिलाउनेहरू 7 दिन आफ्नै खर्चमा बस्नुपर्ने विश्वकर्माले प्रश्न गर्नुभयो। उहाँले चीनबाट नेपाली विद्यार्थीलाई निशुल्क उद्धार गरेको उदाहरण दिएर अहिले पनि निशुल्क फिर्ता ल्याउनु पर्ने बताउनु भएको छ। सांसदहरूले विदेशबाट फर्कनेहरूलाई सिधै घर नपठाउन पनि सरकारलाई सुझाव दिएका छन्। सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विदेशबाट फर्कनेहरूको PCR report negative आएको प्रमाण भए सिधै घर जाने बताउनु भएको थियो, तर यस्तो गर्न नहुने सांसदहरूले बताएका छन्। यसैबीच शिक्षा तथा स्वास्थ्य समितिले काठमाडौँका कोरोना संक्रमितलाई घर अर्थात् होम आइसोलेसनमा नराख्न पनि निर्देशन दिएको छ। काठमाडौँ उपत्यकामा हालैका दिनहरूमा देखा परिरहेको संक्रमितहरूको संख्याले स्थिति भयावह बन्दै गइरहेको भन्दै समितिले यस्तो निष्कर्ष निकाल्दै घरमा होम आइसोलेसनमा नराख्न निर्देशन दिएको हो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सरकारले 16 भदौबाट हुने नियमित उडान र चार्टर उडानको तालिका तय गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यस्तो तालिका स्वीकृत गरी कार्यान्वयनका लागि मंगलबार नेपाल नागरिक उड्डयन प्राधिकरणमा पठाएको हो। मन्त्रालयले उडानका लागि केही शर्तहरू समेत तोकेको छ। पहिलो चरणमा PCR परीक्षण सम्भव हुने मुलुकहरूमा उडानको अनुमति दिइएको जानकारी प्राप्त भएको छ। त्यस्तै दर्शक महानुभाव, अर्को समाचार छ। नजिकिएको चाडपर्वलाई मध्यनजर गर्दै सरकारले आन्तरिक उडान सुरु गर्ने तयारी थालेको छ। यद्यपि पहिलो चरणमा आन्तरिक उडान भने काठमाडौँबाट हिमाली र पहाडी भेगका विमानस्थलमा मात्र हुने भएको छ। सो प्रयोजनका लागि निजी क्षेत्रका वायु सेवा कम्पनीसँग छलफल थालिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले जानकारी दिनुभयो। चाडबाड आएका छन्, उडान त खोल्नु परिहाल्छ। मंगलबार मन्त्रालयमा आयोजित वार्षिक प्रगति सार्वजनिक कार्यक्रममा उहाँले भन्नुभयो, तर तराईमा तत्काल खुल्दैन। तराईका जिल्लामा बढ्दो कोरोना भाइरसको संक्रमणका कारण ती क्षेत्रमा रहेका विमानस्थलको उडान भने अहिले नै खुल्ने छैन। उडान खुल्ने या नखुल्ने सन्दर्भमा समेत मन्त्रालय आफैले पनि निर्णय गर्न सक्दैन। सोही कारण पहाड र हिमाली भेगका विमानस्थलमा भने उडान खोल्ने गरी आफूले मन्त्री परिषदमा प्रस्ताव लैजाने जानकारी भट्टराईले दिनुभयो। अन्तर्राष्ट्रिय उडान भने 16 भदौबाट खुल्ने जनाइएको छ। यस अगाडि मन्त्रालयले केही गन्तव्यमा चार्टर उडानको तालिका सार्वजनिक गरेको छ। नियमित उडानका लागि यसअघि नेपाल नागरिक उड्डयन प्राधिकरणमा उडानका लागि निवेदन दिएका 13वटा कम्पनीलाई नै पहिलो चरणमा अनुमति मिल्ने जनाइएको छ। सरकारले PCR परीक्षण सहज हुने मुलुकमा मात्र पहिलो चरणमा उडानको अनुमति दिनेछ। अन्य मुलुकमा भने चार्टर जहाज पठाएर नेपालीको उद्धार हुनेछ। 15 भदौपछि अधिकतम प्रतिदिन 500 जनाले नेपाल आउने अनुमति पाउनेछन्। परिस्थिति सामान्य बन्दै गएपछि यो संख्या क्रमशः बढाइने मन्त्री भट्टराईले जानकारी दिनुभयो। ठूलो माग र दबाव आएको छ, संख्या बढाउने तर परिस्थिति हेरेर मात्र यसको अर्को निर्णय हुने उहाँको भनाइ छ। नेपालमा 10 चैतबाट सबै प्रकारका व्यावसायिक उडानहरू बन्द छन्। यो कुरा यहाँहरूलाई जानकारी छ। दर्शक महानुभाव, तत्कालका लागि लकडाउन खुल्छ कि खुल्दैन भनेर धेरै दर्शक महानुभावहरूले हामीलाई क्वेसन गर्नुभएको छ या जिज्ञासा राख्नु भएको छ। अहिलेको परिस्थिति हेर्दा तत्काल लकडाउनहरू नखुल्ने देखिएको छ, किनकि सङ्क्रमणको दर बढिरहेको छ। लकडाउन केही समय अझै लम्बिन सक्ने देखिएको छ। यद्यपि यसको सरकारी पुष्टि पनि हुन बाँकी रहेको छ। सरकारले यसको निर्णय गर्नेछ, स्थानीय प्रशासनहरूले यसको निर्णय गर्नेछन्। हवस् त दर्शक महानुभाव, यो सँगै आजका मुख्य मुख्य समाचारहरू यति नै। भोलि फेरि हामी न्युज अपडेटहरू लिएर उपस्थित हुनेछौँ। आज प्रस्तुत गरिएका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। अनि यस्तै न्युज अपडेटहरू, पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। यस्तै समाचारहरू अरू व्यक्तिहरूलाई पनि जानकारी गराउनुपर्छ भन्ने लाग्छ भने आफ्नो फेसबुक, ट्विटरमा यो भिडियो सेयर गरिदिनुहोला। हवस् त आजका लागि आजका मुख्य समाचार यति नै। निरन्तर रूपमा न्युज अपडेट लिएर हामी उपस्थित हुनेछौँ। अहिलेका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।